सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार?
गृहमन्त्रीले तँलाई सदनबाट लात हानेर निकाल्न मात्र होइन कि तँसँग गृहमन्त्रीले तँसँग सिङ्गल सिङ्गल तँलाई ओपन भिड्ने च्यालेन्ज पनि र दम पनि छ क्या गृहमन्त्रीसँग। यो कुरा नबोल।
अमेरिकामा छौ भने पनि नेपाल डिपार्ट गर्छु, गृह मन्त्रालयमा मुद्दा हाल्छु, साइबर क्राइममा मुद्दा हाल्छु।
यो ज्ञानेन्द्र शाही जस्तो एउटा चाहिँ बिग्रेको रगतहरूको चाहिँ अब तिमीहरूले त मलाई त सक्दैन कि, आशै नगरे हुन्छ कि। अब म नेपाल आयो भने म दुई पाँचजना बडीगार्ड बोकेर हिँड्छु विथ स्वचालित हतियार के। तँहरू भतुवा कुकुरहरू जस्तो होइन के, तिमीहरू गल्लीको कुकुर यार। तिमीहरूले मलाई के गर्न सक्छ त्यो सपना पनि नसोच के। तर यदि मैले चाहेँ भने नि मैले चाहिँ फेरि डेफिनेटली गर्न सक्छु तिमीहरूलाई के। तिमीहरू केही होइन मेरो लागि के। फ्याउ फ्याउ भुक्छ।
घन्टे ग्याङ खरानी ग्याङले केही गर्दैन भन्ने छिमेकीसँग दल र फसल लडेर फलाक्ने मै गर्छ के गर्छ, चुप लाग न 5 वर्ष कुर्न द्या भन्ने। अहिले त जान्नेलाई छान्ने भनेको नतिजा त देखाइदियो त। उहाँ शिखरमा पुर्याएको के काने उचालेर भजरामै पछारिदियो। त्यो स्वकीय सचिवलाई राख्न पाउने निर्णय पारित भयो। अनि यो स्वकीय सचिवले गर्छ के? तिम्रा घरको भाँडा माझ्छ कि लुगा धुन्छ कि तिमीलाई सुरक्षा दिन्छ कि गर्छ के? त्यसको काम के हो? बिना फाक्कामा हाम्रा पैसा हाम्रा करबाट लगेर तिनलाई तलब खुवाउने, यो कति पनि मान्ने हुने छैन। कसैले मन पराएका पनि छैनन्। पहिला जनतालाई सोधेर मात्र निर्णय गर्ने गर है, होइन भने तिमीहरूका 5 वर्ष नि त्यस्तै हुन्। ए जे पाते जे भने नि समर्थकले ताली बजाउँछन् भन्ने छ क्या? बजाइँदैन नहुँदो कुरामा त। यो आइतबार बिदा र यो स्वकीय सचिव राख्ने कुरा कति पनि चित्त परे छैन। लो यो खारेज गरिहाल कि भने मलाई ल राख।
सम्माननीय प्रधानमन्त्रीज्यू, सभापति रवि लामिछानेज्यू र हाम्रो सुदन गुरुङजी, हाम्रो गृहमन्त्री सुदन गुरुङ, तपाईहरुलाई यति धेरै लालछना लगाइराख्दाखेरि पनि किन मौन बसिरहनु भएको छ? यतिसम्मको नीच र घटिया लालछना लगाइरहेका छन्, तपाईहरु किन नि चुप लाएर बसिरहनु भएको छ? किन नेपालको सरकार, नेपालको कानुन दैवले जानुन मात्रै हो र? सांसद जस्तो मान्छे एउटा लाइभमा बसेर, सोसल मिडियामा बसेर गाँजा गजेडी गाँजा भनेर बोलिरहेका छन्। अनि यो ज्ञानेन्द्र शाही गाँजा नेपालमा इलिगल छ भन्ने कुरा राम्रोसँग थाहा छ यो राउटे दाइलाई, हैन? किन राउटे भनेको त्यो त मलाई थाहा छैन, र पनि सबैले राउटे भन्छन्, अब भन्नै पर्छ भन्ने छैन, तर बेहोरा अनुसारको बोली चाहिँ पटक्कै भएन। पहिला लाग्थ्यो दिन दहाडै एकदमै गर्जन, त्यो पुरानो पार्टीहरूको अगाडि यस्तो गर्जन सुन्दाखेरि ओ my God he is a great भनिन्थ्यो। हामीले चुनावको बेलामा नि ज्ञानेन्द्र शाही जस्तो मान्छेले चाहिँ जित्नुपर्छ है भनेर भोट हाल्नलाई हामीले प्रोत्साहन गरेका थियौँ, तर आज अहिले आएर लाज लाग्यो। विपक्षी हुनुपर्छ, तर यसको मतलब यो होइन जति बेला पनि गृहमन्त्री किन आफ्नो पद पाइएन भनेर चाहिँ जे बोल्नु, आखिर के राजनीतिक भनेको पदकै लागि मात्रै हो र भन्ने कुरा चाहिँ ज्ञानेन्द्र शाहीले अहिले स्पष्टसँगले देखाइरहेका छन्। अनि हर्क साम्पाङ त्यसमा पनि हुन त सङ्गत अनुसारको फल भन्छन्, छेउछेउमा बस्छन्, सङ्गत अनुसारको फल भनेर हामीले पनि बुझ्न आवश्यक छ। अनि यो हाम्रो अहिलेको जुन सरकार, कृपया एक्सन लिनु होला, प्रुफ निकाल भनेर भन्नु होला, होइन भने नेपालको कानुन दैवले जानुन् भन्ने कुरा चाहिँ हामी पनि फेरि एकदमै विश्वास गरेर बस्नेछौँ। धन्यवाद।
ज्ञानेन्द्र शाहीप्रति यति धेरै इज्जत थियो मेरो, होइन, यति धेरै इज्जत थियो मलाई, यति मनपर्ने नेता हुनुहुन्थ्यो, यति धेरै मनपर्ने सांसद हुनुहुन्थ्यो, होइन। तर हिजोको उहाँको त्यो टिकटक फेसबुक लाइभको जुन त्यो क्लिपहरू भाइरल भइसकेपछि नि ज्ञानेन्द्र शाहीलाई त्यो मैले किन यति धेरै राम्रो माने यो मान्छेलाई जस्तो मलाई फिल भइरहेछ क्या। किनकि माननीय जस्तो मान्छेलाई संसदमा आवाज उठाउन पठाएको हो, लाइभमा गएर रुन धुन गर्न पठाएको होइन नि। मान्छे गलत होस् या सही होस्, होइन, अरू पार्टीको मान्छे संसद भवनमा कुरा उठाउनुहोस्, मन नपरेको कुरा त्यहाँ गएर भन्ने हो। फेसबुक लाइभमा के गरेको रोइलो? देशको विकास गर्न, जनताको पीडाहरू सुनाउन कसरी हुन्छ, कर्णालीलाई अगाडि ल्याउन पो, हुम्ला जुम्लावासीलाई राहत दिनलाई पो तपाईँले जिताएको त। सक्छस् भने जितेर आइजो, दम छ भने भन्नलाई हो त। के बोलेको सांसद जस्तो मान्छे यार, हाम्रो देशको सांसद जस्तो मान्छेले यस्तो बोल्छन् अनि के देश विकास हुन्छ हौ? इगो पाल्ने होइन क्या, इगो पाल्ने होइन, कामले देखाउने हो के, इगोले होइन। अर्कालाई गाली गरेर त जो पनि अगाडि बढ्न सक्छ नि, काम गरेर देखाउनुहोस् न, काम गरेर देखाउन सजिलो छ।
विदेशमा बसेका श्रमिकहरूलाई गाली गर्ने एउटा सांसदले जापानमा पुगेर चाहिँ सडक छाप भन्दैछ त होइन, कति साह्रो चाहिँ सकिएको मान्छे हो, कस्तो खालको दारू पानी पिया हो जापान पुगेर। लाज शरम लाग्दैन है ज्ञानेन्द्र शाहीज्यू? बरु हजुरको भन्दा त नि हर्क साम्पाङज्यूको बोली त धेरै राम्रो छ, यतिसम्म त भनेका सुनेको थिइनँ होइन। ज्ञानेन्द्र शाहीलाई साइबर क्राइम लाग्छ कि लाग्दैन? होइन, आफ्नो अस्तित्व बिर्सेर जाने, जे आयो त्यही बोल्न जान्ने, रक्सीको तालमा जे पनि बोलिदिने। आमामा हिजोसम्म त मलाई त साह्रै राम्रो लागेको मान्छे, आमामा अब त अति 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 चा हो। फेरि मैले एउटा भिडियो कहाँ सुनिरहेको थिएँ भने राजा ल्याउँछु भनेर हामीले राप्रपामा पसेको होइन अरे। राजा ल्याउनु तैँले त ल्याउँदै ल्याउनस्, त राजा ल्याउने खालको मान्छे नि हुनु पर्यो नि, राजाको छेउमा पाइतालामा पनि सुहाउँदैनस् त। तै भनेको आज मैले लाज हुँदैन हामी नेपालीलाई सडक छाप भन्न? हामीले दिएको भोटले चाहिँ गएर भोट के अरे कुर्सीमा घुम्ने कुर्सीमा खाइँदैछ त हामी जनताको तलब रेमिट्यान्स ट्याक्सको तलब भत्ता। सरम लाग्दैन ज्ञानेन्द्र मानन्धरज्यू? कति साला कुहिएको।
तेरीमा फोरी बेइज्जती लबस्तरो ज्ञानेन्द्र शाही चोर। बेलुका जाँड खाएका तालमा होइन सुई, मैले भने नि तैँले कति महिने सुई हानिरहेछस् के मलाई थाहा भएन, कति महिने सुई हानेका तालमा जाँड खाएका पिएका तालमा फुक मारेका तालमा यता हाम्रो गृहमन्त्रीलाई कन्टेन्ट क्रिएटर यिनीहरू त फुक मारेर यो गरेको भन्दा भन्दै हिजो राति मध्यरातमा फेसबुकमा आएर लाइभमा आएर मुखमा बोल्नसम्म भ्याइस्, तेरा मनमा जे जे आयो त्यही त्यही प्रमाण चाहिएन हो होइन केही छैन होइन। अनि अहिले तेरीमा लबस्तर तँलाई सारा संसारले फर्केर तँलाई तेरा मुखमा तेरो औकात देखाइदिन थालेपछि भिडियो डिलिट गरेर बसिस् अहिले। तेरीमा बेइज्जती तँलाई लाज लाग्छ कि लाग्दैन? तँ गतिलो थिइस्, तैँले बोलेका कुरा सत्य थिए, तैँले चाहिने कुरा गरेको थियौ भने त भिडियो डिलिट गर्दैन थिइस् होला नि। तँ डराउने मान्छे होस् र तँ किन डराउनु पर्यो? बाघले खाइन सक्ने छस् भएन। नेपालभरि नेपालको राजनीतिभरिमा सबैभन्दा पढेको मान्छे तँ, सबैभन्दा पढेको र शिक्षित मान्छे त नासामा गइवरी आएको नि, के रहेछ माथि नासामा यसो माथि गएर हेरिस्, रकेट चढेर गइस् होइन, तैँ थिइस् होइन, त्यो 3 जना कि 4 जना साइन्टिस्टमा एकजना त तँ पनि होस् नि। तेरीमा कुकुर बेइज्जती लबस्तरो राति जाँड खाएका तालमा अर्कालाई फुक मार्ने कन्टेन्ट क्रिएटर भन्दा भन्दै आफू जहिले यहाँनिर स्पिकर राखेर बोलेको हुन्छ। कन्टेन्ट क्रिएटर त होस्, फुक मार्ने त होस्, जाँड धोक्ने त होस्। मैले भनेको छु नि तैँले सुई हानिरहेछस् के भएन, क्याप्सुल कताबाट खाँदिरहेछस् तँ आफै जान। बोल्ने बेलामा बोल्लिस् लबस्तरो बोलिस्, अनि अहिले भिडियो डिलिट गरेर बस्छस्। तेरीमा बेइज्जती। विदेशमा भएका नेपालीहरू योहरू त्योहरू दुबईमा भएका नेपालीहरूले ठग्छन् अरे, कति नेपालीले ठगेको देखिरहेछस्? दुई चारजना होला नि, मेरो बहिनी पनि दुबईमा काम गर्छ, देखाए मेरो बहिनीले कसले ठगेको छ, देखाइहाल न तँसँग प्रमाण छ भने। त्यत्तिकै हच्चोको तालमा बोल्छस् है लबस्तरो, अर्कालाई गिराउँदा गिराउँदै आफू तेरो धोती खुस्केको देख्दैनस्, तेरो धोती खुस्केको देख्दैनस् त अहिले? तँलाई जतिजनाले अहिले गाली गरेका छन् नि, हिजो तँलाई सबैले मन पराएका मान्छे हुन्, तेरो बोली हेर आज तेरो थुतुनो कसरी चलाउँदैछस्। अनि डिलिट चाहिँ किन गरेको त? तँ गतिलो थिइस्, तैँले चाहिने कुरा बोलेको थिइस् भने त भिडियो डिलिट गर्दैन थिइस् नि, किन डिलिट गरेको? किन सबैले तेरो औकात देखाइदिए, के हो कहाँ हो तेरो औकात चाहिँ के छ, तँ व्यक्ति कस्तो छ भनेर देखाइदिए। तेरीमा बेइज्जती, लाज हुँदैन बोल्नलाई। अनि त्यो अस्तिको त्यो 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 गरेर इङ्ग्लिस बोल्दै थिइस् नि, तँ हिजो लाइभमा चाहिँ किन बोल्न नभ्याएको? ट्यापेहरू र गजेडीहरू र सजेडीहरू भनेर भन्छ, तैँले चाहिँ के खाएर बोलेको थिइस् तँ बोल्न? तैँले मध्यरातमा के खाएर बोलेर चाहिँ अहिले के को धङधङ्गीले छोडेर चाहिँ भिडियो डिलिट गरेको कुकुर? तँ चाहिँ बोल्न पहिला, तँ बोल्न पहिला। बजिया ट्यापे जस्तो त्यो बाटामा फुक मार्दै हिँड्ने, त्यो पोलिथिन फुक्दै हिँड्ने जस्तो गरेर तँ बोलेर बस्छस्। तेरो बोली हेर अहिले कस्तो छ, बोलीमा लगाम छैन, मैले के बोल्नुपर्ने के नबोल्नुपर्ने त्यो थाहा छैन, बोल्ने बेलामा बोल्छस् अनि अहिले भिडियो डिलिट गर्छस् किन? मुख देखाइ नसक्नु भयो? नाङ्गिएको छस् त योभन्दा बढी कति नाङ्गिन्छस् र? तैँतिर योभन्दा बढी नाङ्गिने ठाउँै छैन नि यहाँ। तेरीमा बेइज्जती। अनि मलाई कसले कसले त्यहाँनिर रवि लामिछानेले सहकारी ठगी गरेको चाहिँ हो कि भन्दा त्यो ठगी जसले गरेको छ देखाउ न, प्रमाण देखाऊ, जेल हालेर देखाऊ तिमीहरूसँग दम छ भने। रवि लामिछानेले जसले जसले सहकारी ठगी गरेको छ अहिले पनि खुल्ला छ, ऊ त्यत्रो घिचेको फेरि होइन नभन नि। ए के अरे ऊ मलाई भन्नै आएन त्यो एमा हिजोको अर्थमन्त्री विष्णु पौडेल, दीपक भट्ट, यिनीहरू गतिला मान्छे हुन्, यिनीहरूले भ्रष्टाचार गरेको छैन, यिनीहरूले पैसामा हिनामिना गरेको छैन भनेर भन्छौ भने तिमीहरू एमालेकै गुखाने हो होइन? सर्वोच्चको ढोका अहिले पनि खुल्ला छ, प्रमाणित गरेर तिमीहरू पनि देखाऊ। पार्टीको सभापतिले जेल हालिदियो, नाम रहन्छ तिमीहरूको इतिहासमा। सुनको तकमा त तिमीहरूलाई पनि भेट्छौ। प्रधानमन्त्री बालेन शाहले देश डढाएको भनेर रवि लामिछाने सरकारी ठगी गरेको प्रमाणित गरेर जेल कोचेर देखाऊ, सर्वोच्च अदालतको ढोका खुल्ला छ, सुनको तकमा त तिमीहरूलाई पनि भेट्छौ। जतिजनाले मुद्दा हालेर जेल पुर्याउँछौ तिमीहरू सबैले भेट्छौ। ज्ञानीहरूसँगै जाऊ तिमीहरू पनि।
तेरीमा बेइज्जती लबस्तरो। अब आएन उठ पहाडके निचे भिडियो डिलिट गरेर बसेछ कुकुर, अर्काले नङ्ग्याउँदा नङ्ग्याउँदै आफू यसरी नाङ्गिएको छ भनेर साध्यै छैन बेइज्जती लबस्तरो।
ज्ञानेन्द्र शाहीको यो सस्तो भाषण सुनौ अनि त्यसपछि म बाँकी कुरा गर्नेछु।
म चाहिँ साथीहरू जस्तो गीत सित गाएर आएको होइन, लडेरै आएको सडकबाट है। अनि टेलिभिजनमा कराएर पनि आएको होइन, सडकमै लडेर आएको है। यसमा दुई मतै छैन।
अनि के गीत गाउनु भनेको अपराध गर्नु हो? गीत गाउनु भनेको अपराध गर्नु हो? कोही मान्छे मारे सरको हो कि गीत गाउनु भनेको कुनै चोरी डकैती गरेको जस्तो हो कि? गीत गाउनु भनेको सम्मानित पेसा हो होइन? गीत गाउनु भनेको के चोर्नु डकैती गर्नु हो? हिजोको दिनमा गीत गाउनुले के फरक पर्यो, पत्रकारिता गर्नुले के फरक पर्यो, हिजोका दिनमा कुनै मान्छेले खेल खेल्नुले के फरक पर्यो? राजनीतिमा आउनलाई कुनै मापदण्ड त छ र? कुनै मापदण्ड तोकिएको छ? भोलिका दिनमा कोही किसान गरेको मान्छे, खेतीपाती गरेको मान्छे राजनीतिमा आउन सक्ला, भोलिका दिनमा कोही शिक्षक मान्छे राजनीतिमा आउन सक्ला, भोलिका दिनमा कोही अर्को पत्रकार राजनीतिमा आउन सक्ला, कुनै मोडल आउला, कुनै गायक आउला, कुनै नायक आउला, उसको अधिकार हो नि, उसको अधिकार हो नि। त्यो कोही ज्ञानेन्द्र शाहीलाई दमन गरेर अथवा ज्ञानेन्द्र शाहीको भाग खोसेर त कोही पनि आएको होइन। जति हक ज्ञानेन्द्र शाहीको नागरिकको, जति हक चाहिँ राजनीतिमा आउने हक चाहिँ ज्ञानेन्द्र शाहीको छ, त्यति हक त सम्पूर्ण 3 करोड नेपालीको हक छ नि त, जो पनि आउन सक्छ। उनी यस्तो तरिकाले भन्दैछन् कि गाउनु कुनै अपराध हो, गाउनु कुनै ठुलै बदनामको पेसा हो, त्यसरी चाहिँ म कुनै गाएर आएको होइन भनेर भन्दैछ। गाउनु कुनै अपराध हो, गाउनु कुनै देशद्रोहीको काम हो, गाउनु पनि सम्मानित पेसा हो क्या। सम्मानित होस् नहोस्, भाँडै माझेर भए पनि, जे गरेर भए पनि राजनीतिमा आउन पाउँछ, त्यो उसको अधिकार भयो। जहाँसम्म अर्को कुरा गरे यिनले, म टेलिभिजनमा कराएर आएको होइन भनेर भने क्या। के हो टेलिभिजनमा कराउने भनेको? तिमीले रवि लामिछानेले गरेको योगदान थाहा छ? रवि लामिछाने त्यसै रवि लामिछाने भएको होइन क्या। तिमीले सडकबाट भ्रष्टाचार विरुद्ध लड्यौ होला, सडकबाट लडाइँ गर्यौ होला, रवि लामिछानेले पनि मिडियाबाट भ्रष्टाचार विरुद्ध लडाइँ गरेको थियो। र जति पुण्यको काम रवि लामिछानेले गरेको छ, तिमी त्यो 7 पुस्तासम्म पनि गर्न सक्दैनौ क्या। त्यति पुण्यको काम रवि लामिछानेले गरेको छ। ए कहाँ कुन ठाउँमा बेचिएका चेलीहरूलाई ल्याएन, हजारौं चेलीहरूको उद्धार गरेको छ, हजारौं चेलीहरूको उद्धार गरेको छ। त्यस्तै रवि लामिछाने आजको भोलि चाहिँ त्यो पत्रकारिता गरेकै भरमा चाहिँ राजनीतिमा आएको होइन क्या। अनि टेलिभिजनबाट कराएर आएको होइन भनेको के हो? के हो टेलिभिजनमा कराउने भनेको? के कराउँथ्यो रवि लामिछानेले? कराएको देख्यौ पत्रकारिता गरेकोलाई? तिमीले जति सडकबाट लडेका छौ त्यति रवि लामिछानेले पनि टेलिभिजनबाट चाहिँ लडेको छ क्या। 12 भाइ मिडियासँग लडेको छ, पुराना राजनीतिक दलसँग लडेको छ। अनि रवि लामिछानेले गरेको पुण्यको काम मैले फेरि पनि भन्छु, तिम्रो 7 पुस्ताले पनि गर्न सक्दैन, तिमी 7 पुस्तासम्म पनि गर्न सक्दैनौ क्या। त्यति पुण्यको काम गरेको छ रवि लामिछानेले। यौँ आजको भोलि चाहिँ हिट भएको होइन, हजारौँ चेलीहरूको आँसु पुछेर, हजारौँ युवाहरूको उद्धार गरेर चाहिँ ऊ राजनीतिमा आएको हो। रवि लामिछानेले अहिले पनि धेरैजनाले भगवान मान्छन् क्या, मान्छन् भगवान, किनकि उसले त्यति धेरै गुण लागेको छ, मान्छेलाई त्यति धेरै सहयोग गरेको छ। मान्छेको हरेक मान्छेको अस्तित्व हुन्छ, हरेक मान्छेको इज्जत हुन्छ, हरेक मान्छेको आफ्नो तरिका हुन्छ, कसैलाई पनि होच्याउन मिल्दैन क्या। म तिमी जस्तो चाहिँ काम गाएर आएको हो, अनि गाएर आउन मिल्दैन, गाएर आउनु कुनै अपराध हो? कतिसम्म सस्तो कुरा गरेको यो ज्ञानेन्द्र शाहीको म कुरा देखेर म छक पर्दैछु क्या आजभोलि। कुनै मान्छे गाएर आउला, कुनै मान्छे भाँडा माझेर आउला, त्यो उसको अधिकार हो नि। कसैलाई ठगेर आएको, कसैलाई लुटेर आएको हो भने कुरा गर्न पर्यो, चोरेर आएको हो भने कुरा गर्न पर्यो, होइन भने जति तिम्रो राजनीतिमा आउने हक छ, जति तिमीलाई राजनीति गर्ने अधिकार छ, त्यति अधिकार हामी आम 3 करोड नेपालीलाई छ क्या। हामीले चाह्यो भने राजनीति गर्न सक्छौँ, हाम्रो क्षमताले भ्यायो भने, हामीलाई जनताले पत्यायो भने हामी पनि राजनीति गर्न सक्छौँ, हामी पनि यो देशका नागरिक हौँ। त्यो भएर कसैलाई होच्याएर, कसैलाई चाहिँ अपमान गरेर बोल्नु हुँदैन। रवि लामिछाने त्यसै रवि लामिछाने भएको होइन। त्यसो भए त्यो सामान्य पत्रकार नेता भइहाल्ने भए त त्यही गरे हुन्थ्यो। रवि लामिछानेको ब्रान्ड त्यत्तिकै भएको होइन क्या। हजारौँ चेलीहरूको आँसु पुछेको छ, हजारौँ चेलीहरूको आँसु पुछेको छ। कहीँ बलात्कार हुन लागेकी चेलीहरूलाई त्यहाँ गएर एकदम त्यो एकजना प्रिन्सिपललाई, भारतीय प्रिन्सिपललाई कस्तो बनाएको थियो, एकजना बलात्कृत हुनै आँटेकी चेलीलाई कसरी उद्धार गरेको थियो। त्यस्ता तमाम उदाहरणहरू छन्। धेरै गरिब दुखीको आँसु पुछेको छ, आफ्नो ठाउँमा योगदान छ। तिमीले के योगदान गर्यौ?
अर्काले पत्रकारिता गरेको कामलाई, भ्रष्टाचार विरुद्ध उठाएको आवाजलाई टेलिभिजनमा कराएर आएको भने के हो? सम्मान गर्न सिक्यो अनि बल्ल तिमी सम्मान पाउँछौ। तिम्रो कुरा हेर्दाखेरि तिमी सम्मानको लायक छैनौ जस्तो लाग्दैछ। अरूलाई पनि सम्मान गर्न पर्छ क्या, हरेकको अस्तित्व छ, हरेकको उत्तिकै महत्त्व छ कि यो दुनियाँमा। तिम्रो लागि कोही मान्छे रवि लामिछाने केही नहोला, तर 51 लाख जनताले उसलाई हिरै मानेर भोट दिएका हुन् क्या। तिम्रो पार्टीलाई कति दिए? एक सिट दिए। तिमीले एक सिट जितेर पनि यत्रो फुर्ती लाउन पर्दैन क्या। एक सिट त मान्छेले झुकेर जसरी पनि जित्दिन्छ, जसले पनि जित्दिन्छ। रवि लामिछाने त्यसै रवि लामिछाने भएको होइन। इतिहास हेर, इतिहास पढ, रवि लामिछानेले गरेको काम हेर, रवि लामिछानेले गरेको उद्धार हेर। तिमीले त्यस्तो काम 7 जुनीसम्म गर्न सक्दैनौ क्या, रवि लामिछानेले गरेको जति।
माननीय ज्ञानेन्द्र शाहीजीले त केही बाँकी रहेनछ त हौ, घन्टे ग्याङलाई त, अराजकहरूलाई त गुड निस्किने गरेर चाहिँ भनेछ त हौ, बल्ल मान्छेको फेला परेछ हौ।
हो नि हौ सीता शेर्पा दिदी, केही राखेन नि माननीय ज्ञानेन्द्र शाहीज्यूले त यो घन्टे ग्याङहरूलाई त। यतिसम्म कि राति झ्यापमा बोलेको रहेछ, बिहान उठेर हेर्दाखेरि त आफ्नो अकाउन्टबाट टिकटक पनि भिडियो पनि हटाइदिएछ, त्यही भिडियोसम्म पनि राखेनछ। अनि के रे बल्ल मान्छेको पाली पर्यो अरे। ज्ञानेन्द्र शाहीलाई चाहिँ अहिले निल्नु न ओकल्नु, घाँटीमा अड्केको काँडो भन्दा पनि घाँडो भएको छ। त्यो आफूले बोलेको शब्दहरू चाहिँ आफ्नो अकाउन्टबाट डिलिट गरेर के गर्नु, जताततै सामाजिक सञ्जालमा छाता छुल्ल भत्ताभुङ्ग भइसकेपछि। अनि तिमीहरूको हर्क साम्पाङले त अनि किन धेरै ठुल्ठुलो कुरा गर्छौ, स्ट्याटस मात्र लेख्ने होइन पुरै। अनि उहाँ पुल बनाउने ठाउँमा त 50-55 लाखमा बनिने पुल त अनि 1 करोड 1.5 करोडमा चाहिँ अनि पुरै लाद्रो पड्काएर हसुर्न भ्याइसकेको रहेछ त। अनि तिमीहरू श्रम दान गर्न गएको, त्यही भएर मैले पहिलेदेखि नै भनेको तिमीहरू श्रमदाता होइन भ्रमदाता क्युआर पार्टी हौ भनेर। किन ठुल्ठुलो कुरा गरेको, किन ठुल्ठुलो कुरा गरेको? यदि ज्ञानेन्द्र शाहीले बोल्न सक्ने दमले बोलेको थियो, ऊ आफूभित्र मनले बोलेको थियो भने भोलिपल्ट बिहान फ्रेस माइन्डमा हेर्दाखेरि आफ्नो अकाउन्टबाट भिडियो किन डिलिट गर्थ्यो? त्यतातिर चाहिँ तिमीहरूको ध्यान गयो कि गएन? रासोपालाई टक्कर लिने तिमीहरू एक सिटे दुई सिटेको त नि ठु औकात छैन, औकात धेरै नभुक तिमीहरू। आफूले बोलिसकेपछि आफै डिलिट गर्ने अनि सामाजिक सञ्जालमा छाता छुल्ल भत्ताभुङ्ग भइसकेपछि चाहिँ देख्दैछौ होला नि अहिले ज्ञानेन्द्र शाहीको हालत। नाटक गर्दा।
होइन, विरोध गर्न पाइन्छ, त्यो माथि प्रतिपक्षको त धर्म नै हो के विरोध गर्ने त होइन। अनि अर्को कुरा चाहिँ कस्तो भने रास्वपा वा बालेनको समर्थक हो भन्दैमा ज्ञानेन्द्र शाहीको चाहिँ भने विरोधी नै हुनुपर्छ भन्ने छैन। एटलिस्ट म चाहिँ त्यस्तो छैन है, जो सही छ त्यो सही छ। एउटा व्यक्ति वा एउटा पार्टीलाई मात्र चाहिँ भने आँखा बन्द गरेर समर्थन गर्नुपर्छ भन्ने पनि छैन र म गर्दिनँ पनि। र ज्ञानेन्द्र शाहीको धेरै कुराहरू चाहिँ भने मलाई चित्त बुझेको छ क्या सदनमा, तर अब यस्ता यस्ता शब्द चाहिँ भने प्रयोग माननीय ज्यूबाटै हुन्छ भने अरूले के सिक्ने?
जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ बोकेर हिँडेको छैन, लडेर आएको हिजो पनि अझै पनि लड्छु। तिमीहरूकै घन्टीलाई 421 भोटमा रोकेर आएको जुम्लाबाट। आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। तिम्रा बाउहरूले।
उहाँ द्वैत चरित्रको मान्छे हो भन्ने मैले उहाँका पछिल्ला अभिव्यक्ति र उहाँलाई सुरुदेखि नै मैले निहालिराखेको मान्छे भएको भएर चाहिँ मलाई चाहिँ त्यो ठुलो लागेको छैन। अझ तल्लो स्तरको गाली गलोज उहाँले गर्नुभएको छैन होइन, तर त्योसम्म पनि उहाँ गर्न सक्ने व्यक्ति हो, त्यो चरित्रको व्यक्ति चाहिँ उहाँ हो है, मैले उहाँलाई बुझेअनुसार। त्यही भएर चाहिँ हामी चाहिँ होइन, उहाँले त्यो भन्दाखेरि हामीलाई मान्ने त हुँदैन र हुनु पनि हुँदैन यस्ता कुराहरू। अब हामीले हाम्रो समाज यस्तो परिकल्पना गरेको छैनौँ र नेता पनि हामीले यस्तो परिकल्पना गरेका छैनौँ होइन। त्यही भएर यो मान्ने हुँदैन। तर मान्ने हुँदैन भन्नेको मतलब अब उहाँ जस्तै होइन अराजक हुने अनि उहाँ जस्तै शब्दहरू युज गर्ने, प्रत्युत्तरमा त्यस्तै गाली गलोज गर्ने, त्यो काम चाहिँ कृपया प्लिज नगरिदिनु होला है। यो सबै हामी जनताहरूले हेरिराखेको छौँ होइन, हामी पब्लिकहरूले हेरिराखेको छौँ उहाँलाई। र आगामी दिनहरूमा कर्मअनुसारकै हो फल पाउने, कर्मअनुसारकै हो फल पाउने मान्छेले, र यही जुनीमै पाइन्छ कर्मअनुसारको फल। अनि जति प्राउड उहाँले जनताले मलाई जिताएर पठाएको भनेर गरिरहनु भएको छ, अनि त्यही जनताले नै यो कुरा बुझ्नुहुनेछ है। अब हामीलाई यस्तो अराजक लिडर होइन, एउटा धैर्यता नभएको अथवा यस्तो अराजक मानसिकता भएका त्यो परिकल्पना अब जनताले चाहिँ गर्नुभएको छैन। त्यो दूरकै होइन गाउँकै व्यक्ति भए पनि त्यो गर्नुभएको छैन र ढिलो चाँडो हो होइन, द्वैत चरित्रको मान्छे चाहिँ ढिलो चाँडो हो। जति देखावटी गर्न कोसिस गरे पनि त्यो यसरी भ्राक यसरी एक दिन न एक दिन यस्तो अवस्था आउँछ। र अझै मलाई लाग्छ होइन, उहाँलाई अझै होइन, उहाँको यो उहाँकै विचारमा चाहिँ यो उहाँको लागि सामान्य हो, उहाँको लागि चाहिँ यो सामान्य शब्दहरू हो उहाँकै विचारमा चाहिँ, मैले उहाँलाई चिनेअनुसार। अझ योभन्दा तल्लो स्तरमा पनि होइन उहाँको त्यो टाइपको सोच विचार भएको मान्छे जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ धेरै होइन हामी चाहिँ उहाँकै एकदमै होइन उहाँकै शैलीमा उहाँकै भाषामा चाहिँ त्यसरी गाली गलोज कृपया प्लिज नगरिदिनु होला होइन। हामीले यो समाज चाहिँ शान्त, एकदम शान्त होइन, सुसंस्कृत समाज हामीले अब परिकल्पना गर्नुपर्छ। र त्यसको लागि हामी पनि होइन कोही अराजक भयो भन्दैमा हामी त्यही प्रत्युत्तर दिनुपर्छ भन्ने त्यही शब्दमा भन्ने हुँदैन होइन। अरू वेबाट पनि हामीले अरू शब्द युज गरेर पनि उहाँलाई त्यसको एन्सर दिन सक्छौँ र हामीले आफ्नै होइन भोट परिवर्तन गरेर पनि एन्सर दिन सक्छौँ। र अरू धेरै वेहरू छन् जुन चाहिँ होइन हामीले उहाँलाई होइन उहाँ जुन जिम्मेवारीमा हुनुहुन्छ होइन उहाँको घमण्ड त्यही भएर बढिराखेको छ, त्यहाँबाट चाहिँ हामीले उहाँलाई हटाउन सक्छौँ। त्यही भएर हामी धेरै अराजक होइन हामी धेरै त्यो गाली गलोजमा प्रत्युत्तरमा नउत्रियौँ कृपया। तपाईँहरू हामी सबैलाई अनुरोध गर्न चाहन्छु होइन। ऊ जस्तो भयो हामीले पनि त्यस्तै अराजकता हामीले त्यस्तै प्रत्युत्तर दियौँ भने त हामी पनि त उस्तै त भयो नि होइन, हामी के फरक भयौँ त? यति कुरा चाहिँ हामी।
बालेनले सिंहदरबार जलाएको प्रमाण भेट्यो है साथीहरू। बालेनले पनि पर्दा सिंहदरबार जलाएको प्रमाण भेट्यो। रवि लामिछानेले सहकारी ठगेको, जेल तोडेर भागेको प्रमाण पनि भेटियो। सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले टिओबी ग्याङसँग साँठगाँठ गरेको, टिओबी ग्याङको लिडर भएको पनि प्रमाण भेट्यो है। यो प्रमाण खोइ भनेर भन्नु होला। यो चाहिँ अहिले हाम्रो माननीय जापानमा हुनुहुन्छ नि, हाम्रो माननीय एकदम कडा माननीय, हाम्रो अब सबैले राउटे भन्दा रहेछन्, म चाहिँ राउटे भन्दिनँ, उहाँ शाही हो। ज्ञानेन्द्र शाहीज्यूसँग यसको सबै प्रमाण रहेछ। नेपालमा आइसके पछाडि चाहिँ यसको हिसाब किताब चाहिँ खोज्नु पर्यो है हामीले, होइन? किनकि उहाँसँग बकाइदा प्रमाण छ। उहाँले पुरै लाइभमा आएर अब सायद रक्सीको नसामा हुनुहुन्थ्यो कि के को फ्रस्ट्रेसनमा हुनुहुन्थ्यो, निकै कडा रूपले प्रस्तुत हुनुभयो हिजो बेलुका, होइन? उहाँलाई त हामी राम्रै मान्छे, असल मान्छे मान्थ्यौँ, होइन? तर अहिले चाहिँ प्रधानमन्त्री बालेन शाहज्यूलाई यसले सिंहदरबार जलायो, होइन? यो चाहिँ रवि लामिछानेले सहकारी ठग्यो, होइन? अनि त्यसपछि सुदन गुरुङ टिओबीको ग्याङ लिडर हो भन्ने खालको अभिव्यक्ति हिजो लाइभमा निकै प्रष्टसँगले दिनुभएको छ, होइन? अब यसको प्रमाण त चाहियो नि त। त्यो भएर यत्तिकै आएर लुसु लुसु आएर नेपालमा संसदमा हाजिर लाएर चाहिँ हुँदैन है। यसको चाहिँ छानबिन हुनुपर्छ। अब छानबिनको प्रक्रियाहरू के के छ त्यो त मलाई भन्दा बढी हजुरहरूलाई थाहा होला, होइन? यो मान्छेलाई चाहिँ यत्तिकै छोड्नु, यत्तिकै छाडा साँडे गोरु जस्तो छोड्नु भनेको चाहिँ निकै समाजमा अफवाह फैलाउनु, घृणित फैलाउनु, घृणा फैलाउनु हुन्छ। त्यो भएर यो मान्छेलाई चाहिँ चाँडो कारवाही हुनुपर्छ है।
देश राम्रो बनाउँछु भन्दाखेरि अब सबैजना अब मुटु दुख्ने, मन दुख्ने है। अब यो खान नपाएको सिन्टी सोन्टीहरूले अब देश बनाउनु नदिने। अनि एउटा चाहिँ के हो भने हाम्रो यो नेपालीको मान्छेले आफ्नो नेपालीको जनताले कति दुःख पाएको छ भन्ने कुरा पनि नबुझ्ने जनताहरू भएको यो झारपात खानेहरूले नचिन्ने मान्छे है। यो यस्तोलाई के भन्छ, हामीले पशु भन्छौँ है। त्यस्ताहरूले दिएर यो ज्ञानेन्द्र भन्नेहरू हैन, यो माओवादी, काङ्ग्रेस, एमाले भन्नेहरूले एउटै भोट नहालिदिएको भए त यो संसदभित्र यस्तो हुँदै हुँदैन थियो। सिर्फ एउटा राष्ट्रपाको सरकार मात्रै भएको भए अहिले नेपाल बनिसक्थ्यो, यस्तो झगडा हुँदैन, केही पनि हुँदैन हैन, राम्रो हुन्थ्यो। अब सबैजनाले यताउता गरेर अब काम कुराहरू मिलाउँथ्यो होइन। अब त्यो भएन। अनि अब खालि झगडा गर्ने, न्यु खोज्ने, तेर्सिने, कागज देखाएर संसदभित्र उफ्रिने कुकुर कुकुर्नेहरू होइन, त्यही भएको भन्नाले सरकारले काम छिटो छिटो गर्नु नसकेको। अब सरकार अब संसदभित्र आउँदा पनि ठुलो प्रब्लम हुन्छ तिनीहरूले, नआउँदा पनि ठुलो प्रब्लम हुन्छ तिनीहरूले है। त्यो भएको हुनाले मान्छेहरूले चाहिँ जस राम्रो विचार गरेर मात्रै भोट दिनुपर्ने हो होइन। विचार गरेन, विचार नगरेर भोट दिँदाखेरि प्रब्लम यो भएको हो। अझै पनि एमाले 100-150 दिएपछि एक छाक मासु खान पाउँछ भनेर उफ्रेर हिँड्नेहरूले गर्दामा नि देश बिग्रेको हो खासै गरी भन्ने हो भने होइन। त्यो चाहिँ मलाई मन परेन है। नेपाली जनता एकजुट, एक सुर, एक मुर भएर चाहिँ काम गर्नुभएको भए अनि राम्रै हुन्थ्यो होइन। मान्छेहरूले भन्छ नि यो घन्टी पार्टी भन्छ है, धेरै जसो घन्टी पार्टी भन्छ है। तिमीहरू पनि जान्यो बुझ्यो भने घन्टी पार्टी लाग्यो भने देश छिटो बन्छ, आफ्नो ठाउँ ठाउँमा पनि सामानहरू सबै छिटो छिटो आउँछ, स्कुल बनाउँछ, हस्पिटल बनाउँछ, बाटो बनाउँछ है। अब तिमीहरू घन्टी पार्टी भनेर बस्यो भने भोलि पर्सि तिमीहरूले चाहेको बेलामा चाहिँ त्यही बालेनको घन्टी र रविको घन्टी सुजनको घन्टी चाहिँ तिमीहरूको निन्द्रामा झुन्डाइदिन्छ। त्यही हो है, राम्रोसँग कुरा बुझ्नु होला। यो 5 वर्षपछि सरकार फेरि राष्ट्रपति सरकारै आउँछ, त्यही भन्छु म। चाहिँ 100% ठोक्केरै भन्छु है। तिमीहरू पहिलाको त्यो पुरानो तर यो ज्ञानेन्द्र भन्नेहरू त्यो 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 गयो। अब हर्क साम्पाङको त के कुरा गर्नु, कुरै गर्नु परेन, कुरो गर्नु पर्दैन, मुख दुख्ने मात्र हो। यो ज्ञानेन्द्र शाही भन्नेहरू, एमाले पार्टी, नेपाली काङ्ग्रेस भन्नेहरू चाहिँ मरेको जतिको हो, सुकिसक्यो। हड्डीमा खेर लगाएर माटो भए पनि एउटा केही पनि गर्नु सक्दैन है। त्यही भन्छु, माने मान नमाने नमान, जेसुकै गर साला कुते हरामी जातिहरू।
कुन चाहिँ मुर्दारले आफ्ना कोठामा लगेर चाहिँ जापानिज रक्सी खुवाइदिएको नि राउटेको मुखिया नक्कली सिएले हिजो फेसबुकमा आएर बान्ता गरेर हगेर ताण्डवै मचाएछ तेरीमा खाते। देश र विदेशमा सरिएका सम्पूर्ण नेपालीहरूलाई कुनै एउटा पार्टीलाई सपोर्ट गरेकै आधारमा बेल्चा हान्ने तिमीहरूको औकात के छ? सडक छापदेखि लिएर तथा नाम भनेर हिँडेछ भतुवा साला। तेरो औकात चाहिँ के थियो त? सडक छाप लोकल रक्सी खाँदै विनयजङ बस्नेतले किनिदिएको रक्सी खाएर चाहिँ केपी ओली विद्या भण्डारी र प्रचण्डलाई गाली गरेर जनताको सेन्टिमेन्ट बटुलेर चाहिँ सार्वभौम नेपालको संसद भएको होइनस् तेरीमा भतुवा नक्कली सिए। भारतीय आर्मीको हतियार अडिटर तेरीमा घाँस। अटल बिहारी वाजपेयीले भारतको सदनमा गरेको भाषणलाई चोरेर नेपालीमा उल्था गरेर सदनमा चाहिँ जनताहरूको भावनासँग खेलेर वाह वाह पाएको। तँलाई वाह वाह ज्ञानेन्द्र शाहीज्यू, ज्ञानेन्द्र शाहीज्यू वाह वाह भन्दा भन्दै भन्दा भन्दै आफ्नो औकात बिर्सेर घन्टे र लन्ठे भन्दै तँ एउटा संसद भइसकेको मान्छेको मर्यादा यही हो, नैतिकता यही हो। तेरो पदमा बसेर त्यस्तो अभिव्यक्तिहरू दिन मिल्छ है भतुवा? अनि फेसबुकभरि Messi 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 king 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 legend भनेको छ तेरीमा खाते। नेपाल र चाइनाको मैत्रीपूर्ण खेल हुँदाखेरि खुट्टा भाँचिएर विगत 1-1.5 वर्षदेखि उपचार गरेर चाहिँ आज थाइल्यान्डमा उपचार गर्दा गर्दै उपचार एन्फाले फोन पनि नउठाउने, पैसा अभाव भएर अलपत्र परेर एउटा मान्छेले रोएर भिडियो हाल्छ, क्युआर राख्छ खेलाडीले, मलाई हेरेनन्, मलाई क्युआरमा सहयोग हालिदिनुहोस् म अलपत्र परे भनेर। त्यसबारेमा बोलेछस् खाते। तँलाई अर्जेन्टिनाको फुटबल चाहिएको छ, नेपालको फुटबल आज कुन अवस्थामा छ, के अवस्थामा छ, त्यसबारेमा बोलेको छस् ए भतुवा? अनि टिओबी भनेको छ, सहकारी ठग भनेको छ खाते। ठग हो भने कानुनले न्याय देला नि त खाते, कानुनमा चलिरहेको कुरा हो त। तँलाई हिजो त्यही ठगले चाहिँ तँलाई मरणसम्म हुन गरेर तेरो सास जान मात्रै बाँकी रहँदाखेरि गएर तँलाई न्याय दिन्छु भनेर न्युज कभरेज गर्ने, तँलाई साथ दिने त्यही रवि लामिछाने हो कि होइन? अनि त्यही रवि लामिछाने जेल बस्दाखेरि तँ चाहिँ लोकल रक्सी खाएर नाच्दै बसेको होस् कि होइन सही साला? तँलाई कसरी संसद भन्ने के? तैँले यति धेरै औकात देखाइस् नि, त्यही विदेशमा बस्ने जनताले दुःख गरेर बेल्चा हानेर 55 डिग्रीको घाममा साउको गाली र टचर सहेर तँहरूलाई रेमिटेन्स पठाएर अनि त्यहाँ जनताले कर र राजस्व तिरेर टाउकाभरि ऋणको भारी बोकेर तँ खातेहरूलाई तँ पालेको हो कि होइन? तेरो तलब भत्ता कहाँबाट आउँछ भतुवा? अनि त्यही नेपालीहरूलाई, त्यही विदेशमा बस्ने स्वदेशमा बस्ने नेपालीहरूलाई कुनै दललाई सपोर्ट गरेकै आधारमा चाहिँ तथा नाम विष वमन गर्छस् तेरीमा भतुवा। डिप्रेसनको असली शिकार त तँ होस् बुझिस्। रासोपाबाट टिकट नपाएर टिकट पाएको भए मन्त्री बन्थे भनेर, अनि टिकट नपाइसकेपछि उपसभामुख पनि नदिएपछि ताण्डव गरेर राजतन्त्रको काट्टो खाएर लोकतन्त्रको चाहिँ तलब खाने तेरीमा भतुवा। बारबराको तेरी झड्केली आमा हो कि होइन? तेरो बाउ राजाको भाइले बिहे गरेर ल्याएर आज त्यही बारबराले खोलेको फाउन्डेसन भन्दै विरोध गरेर उफ्रिन्छस्। कसले लिएर आयो, कसले तेरो स्वास्नी बनाए साला? अनि अरूलाई ट्यापेर स्यापेर सुल्फे भन्छस्, तेरो बाउको कमाइ खाइदिएको छ। सुल्फाइ खाए पनि जे खाए पनि आफ्नो मर्यादामा बसेर खान्छन्, तँलाई के प्रब्लम हो? तेरो युवराज जस्तो सडकमा चाहिँ सुल्फा खाएर गाँजा र रक्सी खाएर चाहिँ सडकमै लडेर सडकमै कुकुरले मुखमा मुतिदिएको त छैन नि। तेरी रानी को को हो थाहा छ छैन नेपालमा? तेरो युवराजमा के अरे थाइल्यान्डमा चाहिँ ड्रग्स केसमा पक्राउ परेर झन्डै अन्डरवर्ल्डले सिध्याइदिएको थियो साला, हतकडी लाएर नेपालमा डिपोर्ट गरेको हो कि होइन? त्यसलाई बोकेर हिँड्दैछस् तैँले। अनि यो गणतन्त्रको उपहास गर्ने, गणतन्त्रको विरोध गर्ने तेरीमा खाते। त्यही पनि ल नि त जनता र देशले स्वीकार दिन् भन्ने जम्मा दुईटा तिनवटा सिट ल्याउँदा तेरो अहमता र घमण्ड यति छ खाते। तँसँग चुनाव लड्छु अरे, तँ वडाध्यक्ष जितेर देखा अरे खाते। सबैले तँ खातेहरूले जस्तो चाहिँ विष वमन गर्दै राजनीति गर्ने हो भने त्यो देशको हालत के होला? धन्न विदेशमा बसेर रेमिटेन्स पठाइदिएका छन् र देशमा डलर सञ्चित बनाइदिएर त खातेहरू त्यही देशमा बसेर भुक्न पाएको छस्। अति गर्यो यार यो मान्छेले यार, यति साह्रो खतम र यति साह्रो यो तुच्छ र घृणित यो हुन्छ भन्ने मैले जीवनमा सोचेको थिइनँ क्या। तर यो मान्छे चाहिँ पुरै सिद्धि नै सक्यो क्या, अब त अति नै गर्न थाल्यो।
त्यही जापानमा बस्ने नेपालीहरू के हेरेर बसेका छौ क्या? यति धेरै तथानाम गाली गलोज गरेको छ, घन्टे र सन्टे भनेछ खाते साला। एउटा देशको संसद भएर बोल्ने शैली छैन, केही छैन साला। कन्चेरीमा तानेर दुई चार लबाटा लाएर चाहिँ नालीतिर, गन्दी नालीतिर फ्यालिदिनु पर्ने तेरीमा भत्ता। जापानमा गएर नेपाली र नेपालको पुरै बेजत गरिरहेको छ यो मान्छेले जाँडाका सुरोमा साला। यस्तो खत्तम घाँसहरूलाई अनि नेपालको संसदमा हानिदिनु पर्ने अरे। अझ आइज डिबेट गर्छु भन्छ, इङ्ग्लिस भनेको आङ्ग्लिस भन्छ। एक्चुली तेरीमा साला गोबार। अझ सिए पढेको, तैँले सिए पढेको पत्याइदिन्छ खाते, सर्टिफिकेट देखा न। एसएलसी चाहिँ पास गरेको छैनस् त खातेले, अनि ठुला ठुला कुरा गर्छ। 60 र 30 जोड्दा 120 हुन्छ भन्ने तैँ भत्तो होइनस्। के चाहिँ छ क्या तँसँग, तँमा के चाहिँ छ राम्रो र तैँले चाहिँ देशको चाहिँ लिडर मानिदिनु पर्ने क्या तँलाई? तैँले गर्न सक्ने भनेको 20 बमन मात्रै हो, कुनै एउटा गुटको राजनीति गर्ने खाते। देश र जनताको राजनीति गरेको छस् तैँले? राजाको हली भएर उसको तलुवा चाटेर हिँड्ने, कहिले म कम्युनिस्ट हुँ भन्ने, कहिले काङ्ग्रेस हुँ भन्ने, कहिले त्यो राजा को हो र त्यो सामन्तीहरू हुन् तिनीहरू राजाहरू हामी मान्दिनँ भन्ने भतुवा। अनि काङ्ग्रेसले एमाले नपत्याइदिएपछि उता राजेन्द्र लिङ्गदेनको तलुवा चाट्न हिँडेको साला घाँस, आज उसैलाई चाहिँ पार्टीबाट निकाल्न खोज्दैछस् तेरीमा भत्त। तँ जस्तो अवसरवादी, तँ जस्तो चाहिँ स्वार्थी, तँ जस्तो चाहिँ देशद्रोह, तँलाई त देशद्रोही भन्छु त खातेलाई साला। गणतन्त्रको तलब खाछस्, अझ त्यही गणतन्त्र नेपालका र विदेशमा बसेका नेपालीलाई गाली गलोज गरेर हिँडेको छ तेरीमा भतुवा।
ओहो, ल हेर्नुस् त, यो राजनीति भन्ने कुरा पनि साँच्चै बुझ्नै गाह्रो र राजनीतिमा कोही शत्रु पनि हुँदैन र कोही मित्र पनि हुँदैन भन्ने कुरा सायद यही होला। हिजो मध्यराति 12 बजेतिर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले रासोपा पार्टी लगायत बालेन सरकारलाई सक्दो सरापे, गजेडी, सहकारी ठग, टिओबी ग्याङ, खराने ग्याङ, यता उति सिंहदरबार जलाउने, संसद भवन जलाउने दुनियाँदारी भन्नु भने। अब अहिले दिनभरि ल हेर्नुहोस् त, राजसभाका सांसद खगेन्द्र सुनार र ज्ञानेन्द्र शाही यति राम्रो माया प्रेम, यति राम्रो एकता, यति राम्रो एकले अर्कालाई रेस्पेक्ट, सम्मान, माया, इज्जत गरिरहेका छन्। ल हेर्नुहोस् त, ज्ञानेन्द्र शाहीले पानीपुरी खाइरहेका छन्, खगेन्द्र सुनारले पानीपुरीको पानी हालेर कस्तो मजाले खुवाएका छन्, तर यता समर्थनहरू भने भेडा जस्तो भ्या भ्या गरेर बसेका छन्। ल हेर्नुहोस्, अहिले प्रधानमन्त्री बालेन र रवि लामिछानेका समर्थनले उता ज्ञानेन्द्र शाहीलाई गाली गरिरहेका छन्, ज्ञानेन्द्र शाहीका समर्थनले यता रासोपाका नेता कार्यकर्ताहरूलाई गाली गरिराखेका छन्, समर्थनहरू एक आपसमा लडिराखेका छन्, नेताहरू भने मिलेर एक भइसकेका छन्। ल हेर्नुहोस् त, हिजोका काङ्ग्रेस एमाले माओवादीहरू पनि ठ्याक्कै यस्तै गर्थे, दिनभरि एकले अर्कालाई सक्दो सराप्ने ठुलो दुश्मन जस्तो गर्थे, तर राति कुनै अरबौं खरबौंको भ्रष्टाचार गर्नु पर्यो, आफ्ना पार्टीका कुनै भ्रष्टाचारी बलात्कारी चोर फटा लुटेरालाई बचाउनु पर्यो भने सबै एकजुट हुन्थे। ठ्याक्कै अहिले पनि त्यही देखिएको छ। त्यसैले यो राजनीति भन्ने कुरा बुझ्न गाह्रो छ साथीहरू। तपाई हामी चाहिँ आपसमा नलडौँ, सत्यलाई सत्य भनौँ, गलतलाई गलत भनौँ, तर यसमा तपाई हामी लडेर कुनै पनि फाइदा छैन। अब अहिले हेर्नुहोस् त, हिजो मध्यराति 12 बजेतिर ज्ञानेन्द्र शाही यति रिसले आक्रोश भएर आफ्नो पीडा पोखिरहेका थिए। अब दिनभरि उतै जापानमै राजसभाका सांसद खगेन्द्र सुनारसँग यसरी घुमिरहेका छन्, रमाइरहेका छन्, कति राम्रो माया प्रेम साटासाट गरिरहेका छन्, मिलाएर बाँडचुट गरेर खाएका छन्। अनि यता समर्थनहरू भने लाटाले केरा हेरे जस्तो हेरेर बसेका छन्, भ्या भ्या गरेर बसेका छन्। यसमा तपाईँहरूको भनाइ चाहिँ के छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला र भिडियोलाई एकै सेयर गरेर चाहिँ सारा नेपाली माझ पुगाइदिनु होला है त।
अर्थमन्त्री स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछानेज्यू शनिबार स्वर्णिम वाग्लेकै आफ्नै काभ्रेमा रहेको रिसोर्टमा भेटघाट भएको र उहाँहरूबीच के वार्ता भयो त्यो त बाहिर आएको कुरा छैन, तर बाहिर मिडियामा चाहिँ धेरै खालका कुराहरू बाहिर आएका छन्। अब यसै बिचमा प्रधानमन्त्री बालेन्द्र शाहले पनि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउने भन्ने कुराहरू पनि आइरहेको छ। अब यो साँचो नसाँचो त थाहा छैन होइन। अनि यसै बिचमा रवि लामिछाने वाग्ले निकट हुन् भन्ने पनि हल्ला छ। अब आयो को कसको निकट को कसको भन्दा भन्दा पनि देशको हितको निम्ति कसले काम गरेको छ भन्ने हो। अर्थमन्त्री दुई तीनचोटि विवादमा आइसक्नु भएको छ। एउटा त बीवाईडी केसको लिएर, अर्को उहाँले जुन जेठ 15मा बजेट ल्याउनु भयो त्यसमा अधिकांश नेपालीहरू त्यसमा खुसी छैनन्, चित्त बुझाइ छैन। यो नेपालको परिप्रेक्ष्यमा यो अनुसारको नीति नियम चाहिँ अलिकति सुहाउँदो देखिएन भन्ने कुराहरू आयो। अब मेरो व्यक्तिगत धारणामा चाहिँ बालेन शाह सही छन्। यदि मिल्छ भने अर्थमन्त्रीलाई निकाले पनि हुन्छ, किनभने उहाँले जस्तो बजेट ल्याउनु भयो नि त्यो अनुसार चाहिँ दुई तिहाईको मत दिएका जनता जति पनि छन् कोही पनि खुसी छैनन्। यो बिरामी र विद्यार्थीलाई लागेको कर अनि विद्युत यो यथासक्य छिटो नहटाउने, अनि अर्को सबैभन्दा ठुलो मिस्टेक स्वकीय सचिव राख्ने कुरा। हुन त यो मन्त्रीमण्डलले निर्णय गरेको कुरा हो, अर्थमन्त्रीले मात्र होइन, तर रासोपाका सम्पूर्ण सांसदहरूले के बुझ्नु जरुरी छ भने यो भनेको रासोपाको निम्ति घातक कुरा हो। भोलि यसले स्थानीय चुनावमा धेरै नै ठुलो धक्का दिनेवाला छ। त्यसैले बेलैमा यो कुरा सुधारौँ। आवश्यक पर्नेले, चाहिनेले, खाँचो महसुस हुनेले आफ्नो खर्चबाट राखौँ, सकिन्छ नि त, होइन? किन राज्यको सम्पत्ति सक्ने र? हिजो हामी त्यही कुरालाई विरोध गर्दै आएको, आज त्यही कुरो गर्दाखेरि त प्रतिपक्षले मौका पाउँछ, विरोधीले मौका पाउँछ, कहाँ के मिस्टेक गर्लान् र हामी यिनीहरूको चाहिँ जरो खनौँला भनेर बसिरहेको अवस्थामा झन् यो स्वकीय सचिव राख्ने कुरा त नितान्त गलत छ। त्यहीमाथि उहाँहरूको सेवा सुविधा र भ्रमणमा सरकार सकारात्मक छ भन्ने कुरा अर्थमन्त्रीले बोलेको कुराहरूले त गर्दा त झन् खुन तातेर आएको छ हरेक नेपालीलाई। त्यसैले मिल्छ भने देश बनाउने हुटहुटी भएका नेतालाई र आफ्नो खुबी भएका, दक्षता भएका, म केही गर्छु, केही नयाँ कुरा ल्याउँछु, राम्रो कानुन बनाउँछु, देश समृद्ध बनाउने कुरामा मेरो योगदान दिन्छु भन्ने सांसद छ भने बसौँ। अब मैले के पाउँछु, के सुविधा पाउँछु अथवा मेरो खुबी छैन, मलाई स्वकीय सचिवले भन्नेले चाहिँ नैतिकताको आधारमा राजीनामा दिँदा ठिक हुन्छ। र हामीलाई भरोसा भनेको बालेन र रविमा छ, सुदनमा छ, होइन? यिनी तीन भाइ सधैँ मिलेर जाउँ। अब पार्टीलाई बिगार्नतिर कोही लाग्छ, गुटबन्दी, यसले यसलाई भेटो, उसले उसलाई भेटो, यसको तैँले यसलाई हटाइदिए त यो होइन। सबै मिलेर एक ढिक्का भएर जाने हो, गलतलाई हटाउने हो है। सबै कुरा मैले गरेका सही हुन्छन् भन्ने पनि हुँदैन, सबै मिलेर छलफल गरेर अगाडि जाने हो। र अन्तिम निर्णय भनेको जनताको के छ त इच्छा, चाहना, राय, त्यो बुझ्ने हो। त्यही भएर चाहिँ अर्थमन्त्रीज्यूले गरेका दुई तीनवटा कार्य नसुधार्ने हो भने स्थानीय चुनावमा धेरै नै ठुलो धक्का लाग्नेवाला छ।
गगन थापाले प्रदेशमा तिनटै पार्टी मिलेर सरकार चलाम भनेर प्रस्ताव आएको छ, तर त्यो प्रस्ताव मैले ठाडै अस्वीकार गरेको छु भनेर भन्नुभएको छ। गगन थापाज्यू, त्यो प्रस्ताव त तिनै ओली र प्रचण्डले त होला नि है गरेका, अरू कसले गर्छन् र? काङ्ग्रेस, एमाले र नेकपा मिलेर त होला नि। अब सङ्घमा चाहिँ हाम्रो मेजोरिटी छैन, हामी सरकार बनाउन सक्दैनौँ। प्रदेशमा बसेर हामी तिनटा पार्टी मिलेर देश र जनता फेरि लुटौँ, ब्रह्म लुट गरौँ भनेको त हो नि। प्रदेशमा लगेर सबै जगेडा टिम छ नि, राजनीतिका जगेडा टिम लगेर राखेका छ नि होइन, त्यहाँ बसेर चाहिँ उनीहरू मार्फतबाट फेरि देश र जनता लुट्न खोजेको होइन र? यदि तपाईँ साँच्चै देश र जनताको हितमा काम गर्नुहुन्छ भने गगनज्यू, तपाईँले चाहिँ यो प्रदेश खारेज गर्नतिर लाग्नुहोस् क्या। प्रदेशको कामै छैन क्या, यो त जनतालाई यस्तो भइरहेछ, बाख्रालाई हुन्छ नि भैँसीको सिङ भिराए जस्तै भएको छ क्या। प्रदेश सभाले त देश र जनता लुट्ने बाहेक अरू केही काम गरेकै छैन। प्रदेश सभा त तुरुन्तै खारेज गर्नुपर्छ र राष्ट्रिय सभा पनि खारेज गर्नुपर्छ। राख्ने भए केन्द्रको सरकार एउटा र स्थानीय सरकार भए पुग्छ क्या नेपाली जनतालाई, त्योभन्दा बढी चाहिँदैन क्या। प्रदेश सभा र राष्ट्रिय सभा त नेपाली जनताको लागि नि बोझ नै बनिसकेको छ क्या, देशलाई ऋणमा डुबाउनु बाहेक अरू केही छैन। त्यसैले प्रदेश सभामा मिलेर सरकार चलाउने होइन, प्रदेश सभा नै खारेज गर्नतिर लाग्नुहोस्, अनि मात्रै तपाईँको पक्षमा जनमत उर्लिन सक्छ। नेपाली जनताको चाहना नै यही छ कि प्रदेश सभा चाहिँ तुरुन्तै खारेज गर्नुपर्छ र सरकारलाई काम गर्न अवरोध गर्ने छ नि राष्ट्रिय सभा हो, त्यसको पनि काम छैन, त्यो पनि तुरुन्तै खारेज गर्नुपर्छ, अनि मात्रै देश विकास हुन सक्छ, अनि मात्रै देशमा सुशासन सहितको समृद्ध विकास हुन सक्छ। हामीलाई त्यो हजारौं हजार नेता चाहिँदैन के, कामै नगर्ने नेता, देश र जनतालाई चुस्ने मात्रै के, जुका र किर्नाहरू जस्ता ब्वाँसाहरू जस्तो नेतालाई चाहिँ हामी प्रदेश सभा र राष्ट्रिय सभामा राखेर चाहिँ हामी पाल्न सक्दैनौँ। हाम्रै रगत र पसिनाबाट जुन हाम्रो करबाट चाहिँ तलब भत्ता खान्देर झन्डा हल्लाएर उनीहरूलाई हिँड्नलाई चाहिँ छुट छैन क्या। त्यसैले तुरुन्तको तुरुन्त प्रदेश सभा खारेज गर्नतिर लाग्नुहोस्, अनि मात्रै काङ्ग्रेस पनि सुधारिएछ, काङ्ग्रेसले पनि देश र जनताको हितमा काम गर्नेछ, काङ्ग्रेस साँच्चीकै अब जनताको पार्टी बनेछ भन्ने कुरा चाहिँ हामीले पनि अनुभव गर्लाम र अरू जनताले पनि अनुभव गर्लान्। होइन भने पुरानै देउबा र आर्जुको शैलीमा यदि प्रदेश सभा चाहिँ राखी छोड्ने र राष्ट्रिय सभा पनि राख्ने हो भने त पछि फेरि टिकट बाँड्दाखेरि अब कति कति करोड लिने हो त्यतिको लागि मात्रै होला, तर देश र जनताको लागि चाहिँ घातक छ, घातक छ, घातक छ। तुरुन्तै प्रदेश सभा खारेज गरियोस्। जय राष्ट्रवाद।